ल, major product of deposit institutions. Deposit इन्स्टिट्युसनको प्रडक्टहरू के के हो? Deposit financial institution such as the commercial bank हो, saving bank, credit union offer the range of financial product that helps individual and business manage their finance. Individual र बिजनेसले चाहिँ आफ्नो फाइनेन्स म्यानेज गर्नलाई के गर्ने भयो? हेल्प गर्ने भयो है। हेर त, major product provided by these institutions. अब के के प्रोभाइड गर्दछ भन्दाखेरि डिपोजिट उसको प्रडक्ट के हो? सेभिङको लागि, करेन्ट एकाउन्टको लागि, fix deposit, certificate of deposit, अनि लोन एन्ड क्रेडिट हो, लोन दिने, क्रेडिट दिने। आज चाहिँ क्लास के को हुन्छ भन्दाखेरि तिमीहरूको थ्योरीमा आज चाहिँ मार्केटिङ हुन्छ है। ल, मार्केटिङ हुन्छ, आइतबार ओबिएचएम गर्नुपर्छ। त्यसरी म प्रि इन्फर्म गरिहाल्छु अहिले यो क्लास सक्ने साथै मार्केटिङ र हिजो स्ट्राटेजी गऱ्यो। Loan and credit, personal loan दिन्छ, मोर्टेज दिन्छ, बिजनेस लोन, क्रेडिट लोन, ओभरड्राफ्टहरू, इन्भेस्टमेन्ट प्रडक्टहरू, म्युचुअल फन्डहरू, गभर्मेन्ट बोन्डहरू। यो भनेको चाहिँ 10 मार्क्समा आउने क्वेसन हो कि what are the major product of deposit institutions भनेर 10 मार्क्समा क्वेसन आउँछ। इम्पोर्टेन्ट छ है यो, the most important. आयो भने आउँछ 10 मार्क्समा, होइन भने नआउन सक्छ है। डिपोजिट हुने भयो, डिपोजिटमा के के पर्ने भयो, लोन र क्रेडिट दिने भयो, उसको कम्पोनेन्ट, इन्भेस्टमेन्ट प्रडक्ट, म्युचुअल फन्डतिर, गभर्मेन्ट बोन्डहरू दिने भयो, stock and equity, insurance product दिने भयो, life insurance, health insurance, property insurance, foreign exchange service दिने भयो, डिपोजिटको उनीहरूको प्रडक्ट यिनीहरू हुने भयो है। करेन्सी एक्सचेन्ज हुने भयो, डिजिटल ब्याङ्किङको प्रडक्ट दिने भयो, mobile banking, online banking, digital वालेटहरू हो, त्योहरू चाहिँ रहेको छ। ल, अब आउँछ युनिट थ्रीको फर्मुलातिर। युनिट थ्रीको केतिर त? फर्मुलातिर आउँछ है। यो पिडिएफ मैले पठाइदिइसकेको छु। अब फर्मुला तिमीहरूले चाहिँ अहिले पिडिएफ हेर्दै गर्नु, अहिले पछि अथवा भोलि दिउँसोतिर मिलाएर। म चाहिँ अहिले तिमीहरूलाई सरसर्ती भनिदिँदै जान्छु, भनिदिँदै जाउँ कि तिमीहरू पनि लेख्दै जाने, लेख्दै जाने भए लेख्दै जाउँ, होइन तिमीहरू भोलितिर गर्छौ अथवा क्लास सकेपछि गर्छौ भने म चाहिँ भनिदिँदै जान्छु। के गर्ने भन, पाँचजनाले भन त के गर्ने?
लेख्दै जाने सर।
लेख्ने सर।
लेख्ने है, फेरि क्लास हुने बेलामा लेखे त लेख्यो, त्यसपछि त लेख्नै मन लाग्दैन आखिरी है, त्यही भएर लेख्दै पढौँ हुन्छ। ल बरु बिस्तारै टाइम सकोस् लेख्दै।
सर पढ्नु नि त अब।
ल हेरौँ, यहाँ चाहिँ मेन मेन फर्मुलाहरू भनेको return on equity, return on equity लेख्नु, रिटर्न अन इक्विटी। यो युनिटमा धेरै फर्मुला छ, त्यो मध्येमा सबै फर्मुला पढ्नुपर्छ भन्ने छैन। यो युनिट कम्पेरिटिभली हेर्नुपर्दा अलिकति गाह्रो पनि छ, सबै 10मा 10 मार्क्स ल्याउनु सक्छ भन्ने हुँदैन है यो युनिटमा। कसैले 10मा 8 पनि ल्याइरहेको हुन्छ, 6 पनि ल्याइरहेको हुन्छ, किनभने फर्मुला आउँदैन त, धेरै छ क्या फर्मुला। ल, रिटर्न अन इक्विटीको फर्मुला भनेको net income divide by total equity. Share होल्डरहरूले चाहिँ, हाम्रो सेयरहरूले चाहिँ कति चाहिँ इन्कम दिइरहेको छ भन्ने कुराहरू हेर्नको लागि चाहिँ कति रिटर्न दिइरहेको छ इक्विटीमा इन्भेस्ट गर्ने हो भने भनेर हेर्ने हो भने, सेयरमा इन्भेस्ट गर्ने हो भने net income divide by total equity. ल, रिटर्न अन इक्विटीको formula net income divide by total equity. Return भन्ने साथै जहिले पनि रिटर्न भन्ने साथै माथि नेट इन्कम राख्नुपर्छ। रिटर्न भन्ने साथै के राख्नुपर्छ? Net income divide by total equity. अर्को आएर रिटर्न अन इक्विटीको फर्मुला भनेको अर्को पनि के पनि छ भने profit margin into asset utilization into equity multiplier. Return on इक्विटीको अर्को फर्मुला भनेको कुनै आउन सक्छ कि profit margin into asset utilization into equity multiplier. अनि अर्को भनेको रिटर्न अन इक्विटीको फर्मुला भनेको return on asset into equity multiplier. Return on asset भनेको चाहिँ profit margin into asset utilization भनेको के हो त? रिटर्न अन एसेट हो। लेख एक नम्बर, दुई नम्बरको फर्मुला लेख।
ल, प्रफिट मार्जिनको फर्मुला चाहिँ के रहेछ त भन्दाखेरि net income divide by total operating income, net income divide by total operating income कन्ठै गर्नुपर्छ है। प्रफिट मार्जिनको formula net income divide by total operating income. Return on इक्विटीको formula net income divide by के अरे टोटल इक्विटी। अब एसेट युटिलाइजेसनको पनि फर्मुला हुन्छ total operating income divide by total asset, total operating income divide by total asset. Equity multiplier त्यसको पनि राखिदिउँ, यहाँ भएको सबको हुन्छ कि। प्रफिट मार्जिनको फर्मुला छ net income divide by total operating income. Asset युटिलाइजेसनको formula total operating income divide by total asset. Equity मल्टिप्लायरको formula भनेको total asset divide by total equity. Mic mute गर्ने।
सर।
हजुर।
त्यो आरओईको प्रफिट मार्जिन इन्टु एसेट के लेख्नुभएको त्यहाँदेखि?
एसेट युटिलाइजेसन है, युटिआइएलआइजेडएटिआइओएन अनि into equity multiplier, equity multiplier. मैले यिनीहरू व्हाइट बोर्डमा लेखिदिएको थिएँ पहिला पढाउने टाइममा, अनि व्हाइट बोर्डको मसँग नोट नभएर स्टुडेन्टलाई पठाऊ भनेको, अनि स्टुडेन्टले पठाएको थिएँ कि तिमीहरूले पनि कोही एकजनाले पठाऊ है अहिले पछि। फर्मुला सार्ने है, फर्मुला सार्ने, पछि सार्नु भनेको पछि नसार्ला जस्तो लागेर अहिले सार्न लागेको। ल ल, रिटर्न अन एसेटको फर्मुला।
सर,
हजुर।
हामीले यसमा सबै फर्मुलाहरूलाई पढ्नुपर्छ र सबै?
पर्छ नि,
यो सब यसमा अर वाला फर्मुला छ नि, सबैलाई पढ्नुपर्छ?
सबै थाहा हुनुपर्छ कि। 2 मार्क्समा आइदियो भने त के गर्नु, आरओई निकाल अरे भन्यो, नेट इन्कम नदिएर तिम्रो एसेट युटिलाइजेसन, इक्विटी मल्टिप्लायर र प्रफिट मार्जिन दियो भने होइन।
ए हुन्छ सर।
रिटर्न अन इक्विटी निकाल्दा भन्दाखेरि इक्विटी मल्टिप्लायर र रिटर्न अन एसेट दियो भने, यो मात्रै तिनवटा दिएर रिटर्न अन इक्विटी निकाल भन्यो भने है थाहा हुनैपर्छ। यो गाह्रै छ क्या, यो युनिट 3 अलिक गाह्रै छ, युनिट 3 र युनिट 4 अलिक गाह्रो छ, अरू चाहिँ कुनै गाह्रो छैन। गाह्रो भनेको युनिट 3 र युनिट 4। अहिलेदेखि पढिरहेछौ तिमीहरूलाई मजाले पढ्ने, रिभिजन गर्ने, विभिन्न ठाउँहरूबाट पढ्ने,